आजको यस भिडियो भनेको सशस्त्र प्रहरी एपीएफ को तयारी, जवानको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट। यो चाहिँ मैले सशस्त्र प्रहरीको यो भिडियो चाहिँ यो च्यानलमा जिरो लेभलबाट राख्दैछु। मैले पोस्ट पनि गरेको थिएँ कसरी राखौँ भनेर। त्यो भएको कारणले चाहिँ आजको यस भिडियो चाहिँ मैले तपाईँहरूलाई एउटा मोडेल सेट सहितै चाहिँ यो सशस्त्र प्रहरी जवानको चाहिँ भिडियो सुरु गर्दैछु। यसमा भनेको चाहिँ सशस्त्र प्रहरी लोकसेवाले लिएको 2078 साल 9 महिना 17 गते लिएको क्वेसन चाहिँ मसँग रहेको छ। मसँग भएको चाहिँ यो चाहिँ किडी रहेको छ। समय 3 घन्टा, विषय नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी हुन्छ। 100 मार्कको क्वेसन हुन्छ, यो थाहा नै छ होला। यो चाहिँ कस्ता क्वेसन आउँछ र के कस्तो हामीले पढ्नुपर्छ भनेर यो चाहिँ फुल क्वेसन भएपछि चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। त्यो भएको कारणले चाहिँ आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ, लास्टसम्म हेर्नु होला है त। उत्तर पुस्तिका यो की लेख्नुपर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले यो की डी भनेर आएको छ भने तपाईँहरूले कपीमा पनि की डी नै भर्नुपर्ने हुन्छ। यसमा चाहिँ 15वटा क्वेसन चाहिँ टिकवाला आउँछन्, 4वटा अप्सन दिएको हुन्छ, त्यो मध्ये चाहिँ एउटा क्वेसन चाहिँ टिक लाउनु पर्ने हुन्छ। 15वटामा चाहिँ यो चाहिँ 2-2 नम्बरै आउँछ 30 नम्बरको, अरू चाहिँ हाम्रो चाहिँ 70 नम्बर चाहिँ लेखेर चाहिँ उत्तर दिनुपर्छ भने यो चाहिँ एबिसिडी लेख्ने हो। राइट एन्सर जुन हो त्यही अनुसारले भर्दै जानुपर्छ। यो भर्दाखेरि क्यापिटलमा ठुलो अक्षरमा भर्नुपर्छ एबिसिडी, यो पनि बुझ्नु होला है त। प्रश्न सुरु गरौँ। सशस्त्र प्रहरी कर्मचारीले सार्वजनिक बिदाको दिनमा काम गरे बापत दिएको कुन बिदा पाउने व्यवस्था छ भनेको छ। बिरामी बिदा, अध्ययन बिदा, सट्टा बिदा, भइपरि आउने बिदा भनेर चाहिँ अप्सनमा दिएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सट्टा बिदा, अप्सन नम्बर सी। सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी निरीक्षक पदमा कार्यरत कर्मचारीलाई कति वर्ष उमेर पुरा भएपछि अवकाश दिइन्छ भनेको छ। यो अवकाशहरूको पनि तपाईँहरूलाई मैले भोलि पर्सि भिडियोमा बुझाउनेछु, भिडियोहरू लिएर आउने नै छु। नयाँ आउने साथीहरूले ट्याक्क च्यानल सब्सक्राइब गरेर बस्नु होला है त। 50 वर्ष, 53 वर्ष, 54, 58 भनेको छ। यो तपाईँहरूसँग बुक सुक छ भने पढ्दै गर्नु होला, यो सबैको सोध्न सक्छ। यसको चाहिँ राइट एन्सर हुन्छ 53 वर्ष। त्यसै गरी अर्को क्वेसन रहेको छ, निम्नमध्ये केन्द्रीय सुरक्षा समितिको सदस्य को हुँदैन भनेको छ। गृहमन्त्री, सचिव गृह मन्त्रालय, रक्षा मन्त्री, सचिव रक्षा मन्त्रालय भनेर चाहिँ अप्सनमा दिएको छ। हाम्रो चाहिँ राइट एन्सर हुन्छ रक्षा मन्त्री। सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत चाहिँ पर्छ भनेको छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय भनेर चाहिँ चारवटा अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ गृह मन्त्रालय अन्तर्गत पर्दछ। सशस्त्र प्रहरी उपरीक्षक पदको दर्जानी चिन्ह के रहेको छ भनेको छ। यो दर्जा सम्बन्धी सोध्छ, यो एकदमै इम्पोर्टेन्ट। दर्जा सम्बन्धी भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला है त। योभन्दा अगाडि यो च्यानलमा सबै भिडियो आइसकेका थिए। सुरुदेखि चाहिँ हामीले चाहिँ इन्टरभ्यूसम्मका भिडियोहरू चाहिँ अपलोड गर्नेछौँ। यो च्यानल नयाँ भएको कारणले गर्दा यसमा चाहिँ छैन, अब मैले अपलोड गर्ने कोसिस गरिरहेको छु है त। खुडा क्रस र 3 तारा, खुडा क्रस र 2 तारा, खुडा क्रस 2 तारा भनेर चाहिँ अप्सनमा दिएको छ। यसको राइट एन्सर हुन्छ खुडा क्रस र 2 तारा। सशस्त्र प्रहरी बल सेवा आयोगमा अध्यक्षसहित जम्मा कतिजना पदाधिकारी रहन्छन् भनेको छ। 4 जना, 3 जना, 7 जना, 5 जना भनेर चाहिँ अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ 5 जना। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिवको रहने व्यवस्था रहेको छ। लोकसेवा आयोगको सदस्य सचिव गृह मन्त्रालय, सशस्त्र प्रहरी महानिरीक्षक गृहमन्त्री भनेर चाहिँ अप्सनमा दिएको छ। यसको राइट एन्सर हुन्छ सशस्त्र प्रहरी महानिरीक्षक। सशस्त्र प्रहरी बल नेपाल कस्तो प्रकृतिको सुरक्षा निकाय हो? अर्धसैनिक, सङ्घीय सैनिक, प्रमुख सैनिक, माथिका कुनै पनि होइनन् भनेको छ। यसको राइट एन्सर हुन्छ माथिको अर्धसैनिक, अप्सन नम्बर ए अर्धसैनिक। सशस्त्र प्रहरी बल चाहिँ नेपालको अर्धसैनिक हो। तलका मध्ये सशस्त्र प्रहरीलाई दिइने सामान्य सजाय अन्तर्गत कुन पर्दछ भनेको छ। नसाई दिने, बढीमा 5 तलब वृद्धि रोक्का गर्ने, बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने, माथिका सबै भनेको छ। यसको राइट एन्सर हुन्छ माथिका सबै। कुनै सशस्त्र प्रहरी कर्मचारीले सजायको आदेश पाएको कति दिनभित्र पुरानो वेतन चाहिँ दिइसक्नुपर्ने छ भनेको छ। 35 दिन, 30 दिन, 15 दिन, 60 दिन भनेर चाहिँ अप्सनमा राखेको छ। यसको राइट एन्सर हुन्छ 35 दिन। त्यसै गरी 11मा भनेको छ सशस्त्र प्रहरीले आफूलाई र आफ्नो टोलीलाई कस्तो राख्नुपर्छ? जागरुक, तदारुक, जिम्मेवार, सचेत र सतर्क भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सचेत र सतर्क चाहिँ राख्नुपर्ने हुन्छ। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी पालना गर्नुपर्ने आचरणमा नपर्ने विषय दिएका मध्ये कुन हो भनेको छ। समय पालना र नियमितता, आफ्नै पैतृक सम्पत्ति बेचबिखन गर्न नहुने, राजनीतिमा भाग लिन नहुने, कम्पनीको स्थापना सञ्चालन र व्यापार व्यवसाय गर्न नहुने भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ आफ्नै पैतृक सम्पत्ति बेचबिखन गर्न नहुने। सामान्यतः सशस्त्र प्रहरी कर्मचारीले कति वर्ष सेवा अवधि पुरा गरेपछि अध्ययन बिदा पाउँछन्? 2 वर्ष, 4, 5, 7 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 5 वर्ष। सशस्त्र प्रहरी कर्मचारीले भ्रष्टाचार गरेको प्रमाणित भएमा कस्तो सजाय पाउँछ? नसहित, बढीमा 5 तलब वृद्धि रोक्का, बढीमा 2 तलब वृद्धि रोक्का, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ भविष्यमा चाहिँ सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त। सशस्त्र प्रहरी बल नेपालको पहिलो सशस्त्र प्रहरी महानिरीक्षकको नाम के हो? विज्ञानराज शर्मा, कुबेर नेपाली, कृष्णमोहन श्रेष्ठ, सकुल थापा भनेको छ। यसको राइट एन्सर हुन्छ कृष्णमोहन श्रेष्ठ। यति चाहिँ तपाईँहरूले 15वटा मिलाउनु भयो भने चाहिँ 30 नम्बर आउँछ। यो चाहिँ 15वटा टिक क्वेसन हो। त्यसपछि खण्ड कमा भनेको विषयगत नेपाली, यो चाहिँ लेख्नुपर्ने हो नेपालीमा। डट समूहवाचक नाम हो भनेको छ, यो चाहिँ व्याकरण सम्बन्धी हो। पल्टन, हिमाल, पुस्तक, यहाँ तिनवटा दिएको छ। यो तिनवटा मध्ये चाहिँ समूहवाचक नाम चाहिँ कुन हो भनेर चाहिँ सोधेको हो। यो हामीले चाहिँ नेपालीमा यसरी गर्नुपर्छ। समूह भनेको चाहिँ हिमाल, पुस्तक, पल्टन। पल्टन भनेको चाहिँ समूहवाचक हो। यो तपाईँहरूले नामहरू, नाम, सर्वनाम, विशेषण पढ्नु पर्यो। म आफ्नो काम डट गर्छु आफै, हामी निज। म आफ्नो काम आफै गर्छु भन्ने हुन्छ। यो नेपाली खासै गाह्रो आउँदैन, त्यही पनि 2-2 नम्बर क्वेसन आउँछ। तपाईँहरूले त्यही भएर तयारी फर्म भर्नु धेरै हुन्छ, तयारी एकदम गर्नु पर्यो, 90 प्लस ल्याउनु पर्यो है त नाम निकाल्नलाई, खुल्लाबाट हुनुहुन्छ भने। डट गुणबोधक विशेषण हो भनेको छ। असल, अलिकति, यो भनेको छ। यसमा चाहिँ गुणबोधक कुन हो भनेको छ। असल, असल भनेको चाहिँ गुण भयो। तलका वाक्यहरूलाई नेपालीबाट अङ्ग्रेजीमा, इङ्ग्लिसमा अनुवाद ट्रान्सलेट गर्नुहोस् भनेको छ। यो चाहिँ 3 2 भनेको यो चाहिँ तिनवटा क्वेसन चाहिँ तपाईँहरूले ट्रान्सलेट गर्ने पनि Nepali to English, English to Nepali, यो चाहिँ दुइटै सोध्छ। तपाईँहरूले यो ट्रान्सलेट सम्बन्धी पनि अलिअलि पढ्नु पर्यो। हरि बिस्तारै हिँड्छ, मेरो साथीले चिया पिउँछ, म फुटबल खेल्छु भनेको यो सिम्पल छ। यसलाई चाहिँ तपाईँहरूले अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु पर्यो है त। खाली ठाउँ लेखी पुरा गर्नुहोस्। यो चाहिँ स्वर वर्ण भनेको चाहिँ यो अ आ लेख्न आउँदो रहेछ। यो तपाईँहरूले अ आ लेख्न, क ख आ लेख्न यो भनेको सिकाउनु परेन। आ पछि के आउँछ? आ, इ, उ अनि ए छ, यो यसरी भर्नु पर्यो। खाली ठाउँमा उपयुक्त व्यञ्जन भर्नुहोस् भनेको छ। व्यञ्जन भनेको क ख हो। भ र म दिएको छ भने भभन्दा अगाडि चाहिँ दुईवटा अक्षर भर्नु पर्यो, कुन कुन आउँछ त्यो। ह र छ भनेको के के आउँछ अगाडि दुईवटा, त्यसरी भर्ने हो। मेरो देश शीर्षकमा एउटा निबन्ध लेख्नुहोस्। निबन्ध लेख्न आउँछ कि आउँदैन, निबन्धहरू लेख्नु होला, तयारी गर्दै गर्नु होला। सशस्त्र प्रहरी बलमा सेवारत प्रितम विकले आफू दसैँमा घर आउन नपाएको जानकारी गराउँदै आमालाई लेख्ने एउटा चिठी तयार गर्नुहोस् भनेको छ। यो भनेको तपाईँहरूले नेपाल आर्मी, नेपाल पुलिसलाई मैले निबन्ध चिठीहरू कसरी लेख्ने, के के गर्नुपर्छ भनेर चाहिँ सबै डिटेल्समा बुझाएको छु। त्यो हेर्नु होला भिडियोहरू खोजेर च्यानलमा। त्यो भयो भने चाहिँ तपाईँले यो सजिलै गर्न सक्नुहुनेछ। अब यहाँ भनेको इङ्ग्लिस दिएको छ। यहाँ भनेको चाहिँ खाली ठाउँ आर्टिकल भर्नुपर्ने छ। चुज the correct word भनेको छ। I am dot dot a an the, I am doctor dot dot doctor भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ? खाली ठाउँ भर्नु भनेको हो। यसमा चाहिँ अ एन the हामीले भर्नु पर्यो। यसमा चाहिँ a, I am a doctor, dot dot name is Sita भनेको छ। सीता भनेको चाहिँ केटी भयो, केटी हुँदा चाहिँ सी here is के लाग्छ? Her name is Sita. Pokhara is an example of dot dot भनेको छ। यसको चाहिँ हुन्छ नाउन। ट्रान्सलेट the भनेको छ। यो भनेको we read book भनेको यसलाई भनेको अहिले मैले भनिसकेँ, इङ्ग्लिसलाई नेपाली, नेपालीलाई इङ्ग्लिस लाउनु पऱ्यो भनेको। यसको चाहिँ we read a book भनेको छ, हामी किताब पढ्छौँ। I have some money भनेको मसँग केही पैसा छ। Don't hate me भनेको चाहिँ मलाई घृणा नगर्नुहोस्। यसमा भनेको फेरि एबिसिडी भर्ने नि आउँदो रहेछ। यो एबिसिडी भनेको एकदमै सिम्पल भरिहाल्नुहुन्छ। एस एउटा मात्रै अप्सन छ, यसमा के हुन्छ? एसटियु अनि भिडब्लु। एकदमै सजिलो सजिलो क्वेसन रहेको छ। Write the small letter of T and F. यो भनेको एबिसिडी लेख्नु भनेको छ, तपाईँहरूले यो पनि लेख्न सक्नुहुनेछ सजिलै। यो चाहिँ स्मल लेटर र क्यापिटल लेटर लेख भनेको हो, सानो र ठुलो लेख्नु होला। एकदमै सजिलो क्वेसन हो। जोड गर्नुहोस् भनेको छ, यो जोड पनि तपाईँहरूले गरिहाल्नुहुन्छ। यो सिम्पल क्वेसनलाई के भनिराख्नु। जोड यो घटाउ भनेको छ, घटाउ पनि तपाईँहरूले आउँदैन भने यो तयारी गरेर यसरी यहाँ गर्दै गर्नुहोला, आउँछ भने यो खासै गाह्रो छैन। गुणान गर्नु भनेको छ, गुणान पनि एक अङ्कको एकदमै सिम्पल, दुई अङ्कको अलिकता गाह्रो, तिन अङ्कको अलिकता गाह्रो, तिनटै चाहिँ गुणन गर्न आउँदो रहेछ। एक अङ्कको नि आयो, दुई अङ्कको नि आयो र तिन अङ्कको नि आयो भनेको छ। यो गुणन गर्न तपाईँहरूलाई आउँदैन भने सिक्नु होला। यसको राइट एन्सर गुणनको चाहिँ म भनिदिन्छु, तपाईँहरूले जोड घटाउ त गरिहाल्नुहुन्छ, गुणन चाहिँ तपाईँहरूले आफैले गर्दाखेरि चाहिँ मैले यहाँ भनेको एन्सर निकाल्न सक्नु भएन भने चाहिँ मिल्दैन है त। 4 इन्टु 5 भनेको छ, यसको 20 हुन्छ। यतापट्टि भनेको 12लाई 15ले गुणन गर्नुपर्ने छ, 12लाई 15ले गुणन गर्दा हाम्रो 180 हुन्छ। त्यसपछि भनेको 274 137ले चाहिँ गुणन गर्नुपर्ने छ हाम्रो। यो चाहिँ गुणन गर्दा 37 5 3 8 आउँछ यसको राइट एन्सर। यति निकाल्नु भयो भने तपाईँहरूको मिलिहाल्यो, आफै गर्नु हो यो चाहिँ। भाग डिभिजन यो भनेको 16 भागा 4 कति हुन्छ? 4 भयो। 52 भागा 13 4 आयो। 180 मिनटको कति घन्टा हुन्छ? एक घन्टामा 60 मिनट हुन्छ भने 180 मिनटमा कति घन्टा हुन्छ आफै हिसाब गर्नु होला, 3 घन्टा हुन्छ। त्यसपछि भनेको तल दिएका अङ्कहरूलाई अक्षरमा लेख्नुहोस् भनेको छ। यो अब अक्षरमा लेख्ने नि तपाईँहरूलाई आइहाल्छ होला। 473 आएको छ, 242 आएको छ, 52,435 आएको छ। यसलाई चाहिँ हामीले 3टा 4वटा 5वटा अङ्कसम्मको आउँदो रहेछ। यो तपाईँहरूले गर्नुहोला। यो म्याथमा चाहिँ फेरि अलिक ऊ रहेछ, 3टा गरे बापत जम्मा 3 नम्बर आउनु रहेछ, नत्र अरूमा चाहिँ एउटै गर्दाखेरि 2 नम्बर आउँछ। ठिकै छ। तल दिएका अक्षरलाई अङ्कमा लेख्नुहोस्। 440, 1326, 35025 भनेर चाहिँ यसरी यो आयो। अनि क्रमशः आउने अङ्कले खाली ठाउँ भर्नुहोस् भनेको छ। यो खाली ठाउँ भर्न तपाईँहरूले यो अङ्क लेख्नु भनेको, यो अङ्क लेख्न 748 पछि के आउँछ? 49, 50 अनि 51 यहीँ छ, 52 छँदैछ। यो भनेको सबै सिम्पल सिम्पल छ। तपाईँहरूले पढ्नु पर्यो भनेको जिके पढ्नु पर्यो, सेवा पढ्नु पर्यो। जिके र सेवा भनेको चाहिँ अब सधैँ एउटै आउँदैन, फिक्स हुँदैन। अब सिलेबसमा भए अनुसारको सबै पढ्नु पर्यो। जिके सेवा यो विषय गणितबाट सबै मिलाउनुहुन्छ, नेपालीबाट सबै। तपाईँहरू अलि लो लेभलको हुनुहुन्छ भने ट्रान्सलेटमा अलिअलि बिगार्नुहुन्छ होला, नत्र ट्रान्सलेट पनि खासै त्यति ठुलो गाह्रो आउँदैन। अलिअलि तपाईँहरूले तयारी गर्नुभयो भने सजिलै सक्नुहुनेछ।
केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। अब कुन टपिकमा भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। म आजकल चाहिँ अलिक ठिक हुँदैछु। मेरो हिजो आज स्वास्थ्य हालत अलिक बिग्रेर मैले भिडियो युट्युबमा त्यति बनाउन पनि भ्याएको छैन। यो च्यानलमा यो पहिलो भिडियो रहेको छ। यो भिडियोमा तपाईँहरूले तत्कालै 100 लाइक चाहिँ पुऱ्याइदिनु भयो भने अर्को नेक्स्ट भिडियो म तत्कालै लिएर आउनेछु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, धन्यवाद। जय नेपाल।